बच्चाहरूको पढाइभन्दा किताब पाठ्यपुस्तक बाहेक रहित कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले प्रत्येक शुक्रबार हामीले एउटा बच्चाहरूको लागि नयाँ नयाँ सिप सम्बन्धी कुराहरू, कहिले नयाँ फिल्ड अवलोकनका कुराहरू, कहिले उनीहरूलाई चाहिँ नैतिक शिक्षाका कुराहरू, जस्तै हाम्रो शैक्षिक क्यालेन्डर अन्तर्गत नै यो कार्यक्रम आजको स्वास्थ्य परीक्षण कार्यक्रम हामीले मन्त्र अस्पतालसँग सहकार्य गरेर विद्यार्थीहरूको लागि विद्यार्थीहरूमा देखेका समस्याहरू, उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै, जब स्वास्थ्य छैन भने शिक्षा सम्भव छैन, त्यस कारणले गर्दा हामीले यो निरन्तर शैक्षिक क्यालेन्डरभित्रै प्रत्येक शुक्रबारे कार्यक्रम अतिरिक्त क्रियाकलापको एउटा अभिन्न अङ्गको रूपमा हामीले यसलाई सञ्चालन गर्ने प्लान गरेका छौँ। त्यही अनुसारको कार्यक्रम आज सञ्चालन भइरहेछ। यसले गर्दा पक्कै पनि बच्चाहरूमा जो देखिएको जुन समस्या अनि गरिब बच्चाहरू जो चाहिँ प्रत्यक्ष रूपमा अस्पतालसम्म सम्पर्कमा जान नसकेर उहाँलाई स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि पनि एकदमै लाभदायी हुनेछ भन्ने हामीले विद्यालयले एकदमै अपेक्षा लिएको छ। र यसले समग्रमा काहीँ न काहीँ स्वास्थ्य क्षेत्रमा र बच्चाहरूको पढाइको स्तर पक्कै पनि सुध्रिनेछ र भविष्यमा बच्चाहरूले भन्दा राम्रो प्रगति गर्ने।
हामीले स्वास्थ्य सेवालाई चाहिँ प्राथमिकता दिएर जुन अगाडि बढाइरहेको छौँ, यसमा चाहिँ हामीले सबै लक्षित वर्गहरूलाई हामीले हेरिरहेको छौँ। जस्तो बच्चाहरूमा देखिने समस्याको लागि हाम्रो बाल रोग विशेषज्ञ लग्ने, आमा बुवाहरू छ, वृद्ध वृद्धाहरूको लागि चाहिँ हाम्रो पेट मुटु छाती रोग विशेषज्ञ डाक्टर, नाक कान सम्बन्धीको त्यही सम्बन्धित विशेषज्ञ डाक्टरहरूलाई लिएर हामीले निःशुल्क स्वास्थ्य सेवा पनि दिइरहेको छौँ। सँगसँगै निःशुल्क औषधि वितरण पनि गरिरहेको छौँ। जस्तो हाम्रो योभन्दा अगाडि जुन बाढी पीडित जतिखेर हुनुहुन्थ्यो त्यो बेला चाहिँ हामीले दुई तिनवटा वडाहरूमा निःशुल्क स्वास्थ्य शिविर चलायौँ, जसले गर्दा 300देखि 500सम्मको हाम्रो त्यहाँ आएर सेवा लिएर जानुभयो सेवाग्राहीहरूले। त्यसरी नै आज हामीले यो भिनपा 2 हाम्रो उल्टाखाम अरुणिमा स्कुलमा हाम्रो यहाँको फाउन्डर सर, हाम्रो सञ्चालक प्लस हाम्रो प्रिन्सिपल सरसँग कुरा गरेर अब एउटा स्वास्थ्य सेवालाई चाहिँ हाम्रो ठाउँमा पनि गरिदिनुहोस् भन्ने उहाँको आग्रह भएको हुनाले र हाम्रो पनि स्वास्थ्यलाई पनि अझ सेवा विस्तार गर्ने हुनाले आज पहिलोपटक हाम्रो उल्टाखामको स्कुलमा भइरहेको हो। यो विगत अब यसभन्दा अगाडि चाहिँ हाम्रो स्कुलहरूमा प्राय अबको प्रत्येक शुक्रबार चाहिँ हामीले यसरी नै निःशुल्क स्वास्थ्य शिविर चलाउने भन्ने नै हाम्रो एउटा टार्गेट राखेको छौँ। हाम्रो मन्त्र हस्पिटलको टार्गेट छ। त्यही भएर अब यो कारणले आज यहाँ कम्तीमा पनि 200देखि 250 बच्चाहरू छन् जुन उहाँहरूले सेवा दिनेछौँ। र अहिलेसम्म हामीले चेक जाँच गर्दाखेरि केहीमा समस्या पनि देखिसकेका छ। धेरैको पेटको समस्या छ, कानको समस्या छ, टाउको दुख्ने छ। अब बढ्दै गरेको बच्चाहरूमा जुन टाउको दुख्ने छ त्यसको आँखाको कारणले हुनसक्छ, कानको कारणले जुन हाम्रो कानको इन्फेक्सनले गर्दाखेरि सुन्न नसक्ने, जसले गर्दाखेरि पढ्नमा अप्ठ्यारो हुने त्योहरू देखिरहेको छ। अब उहाँहरूलाई एउटा अर्को हामीले थप के गरेको छौँ भने आज हामीले स्वास्थ्य शिविर गरे पनि हामीले यहाँदेखि कुनै थप चेक जाँच गराउनु पऱ्यो अथवा अरू औषधि वितरण अथवा भर्ना गर्नु पऱ्यो भने त्यसमा पनि हामीले डिस्काउन्ट गर्ने भनेको छौँ। केही उहाँहरूलाई चाहिँ हस्पिटलमा आउनुभयो भने, सेवा लिन आउनुभयो भने उहाँहरूलाई पनि डिस्काउन्ट गर्ने र योभन्दा पछाडि हाम्रो यो स्कुल र हाम्रो मन्त्र हस्पिटलको एमओयु गरेर यहाँबाट पनि जति स्टाफहरू जानुहुन्छ अथवा बच्चाहरू जानुहुन्छ उहाँहरूलाई केही डिस्काउन्ट गर्ने पनि।
म डाक्टर अनिल पाण्डे, पेडियाट्रिसियन, बालरोग विशेषज्ञ। यहाँ यस अस्पतालमा मैले जुन आजको हेल्थ क्याम्पमा देखेको प्राय बच्चाहरूमा चाहिँ धेरै समस्या के देख्यो भने एक त कानको समस्या, कानमा फोहोर पानीहरू जम्ने है, त्यसपछि अर्को भनेको चाहिँ उनीहरूमा पेटको समस्या, त्यसपछि रक्त अल्पता एनिमिया है, त्यसपछि अर्को भनेको धेरैको टाउको दुखेको अनि आँखाको समस्या पनि रहेछ। अब यसमा प्रायः त के हुन्छ भने यो भनेको प्रायः समस्त हामीले देखिने भनेको यो जे पनि छ खानपान, आहार विहार र एउटा स्वास्थ्य शिक्षाको पनि कमी हो है। किनकि प्रायः बच्चाहरूमा के हुन्छ भने जुन हामीले सरसफाइ कम भएर अनि उनीहरूलाई पेट दुख्ने कम समस्या हुने, अर्को चुनाहरू पर्ने पनि धेरै रहेछ यसमा है। भनेको के भनेको सबै कुरा सरसफाइको नै होला, त्यसमा पनि के हुन्छ सरसफाइ सम्बन्धी एउटा अभिलेखहरू होइन बच्चाहरूलाई दिनु पर्यो। अर्को भनेको चाहिँ बच्चाहरूले आफैले स्वयं त गर्न सक्दैन, त्यो कुरा अभिभावकहरूलाई पनि भनिदिनु पर्यो है। किनकि अभिभावकहरूलाई पनि एउटा एसेम्ब्ली अथवा कुनै जनसभा हुन्छ त्यस्तो बेलामा चाहिँ हजुरहरूले महिनैपछि एउटा एउटा कार्यक्रमहरू गरेर त्यो भनिदियो भने अझ राम्रो है। सबै प्यारेन्टलाई थाहा हुने भन्ने हुँदैन।
नमस्कार। आज हाम्रो स्कुलमा मन्त्र हस्पिटल र अन्य विद्या मन्दिरको संयुक्त सहकार्यमा जो स्कुलका नानी बाबु अभिभावक, यहाँका समुदाय, गुरुवर्ग सबैको स्वास्थ्य परीक्षण गर्ने हाम्रो जमर्को छ। यो कमसेकम हाम्रो यहाँ समुदाय बच्चाको स्थिति के कस्तो छ त्यो विषयमा अलिक जानकारी र समन्वय के कम हाम्रो पढाइको सँगसँगै त्यसलाई पनि कमसेकम जोड्ने कसरी अगाडि बढ्न सकिन्छ, यहाँका अभिभावकहरूलाई पनि चेतनामा अगाडि कुनै चिजको पनि अगाडि ल्याउन सकिन्छ कि ध्येयका साथ हामीले त्यसलाई यो सुरुवात गरेका छौँ। आगामी दिनमा पनि यसलाई निरन्तर हामी अगाडि बढाउनेछौँ। यो हाम्रो आजको प्रयासको सफलता कसरी जान्छ यसलाई फिडब्याकको रूपमा परीक्षण गरेका छौँ। हजुर देख्न सक्नुहुन्छ। यसलाई कमसेकम यो हामीले भन्दा पनि यो वडा कार्यालय, स्थानीय सरकार, नगरले पनि यसलाई समन्वय गरेर यहाँका बुढापाका सुगरका बिरामीको चेकजाँच, अरू सामान्य चेकजाँच, यसको स्वास्थ्य वडाकै स्वास्थ्यले पनि अलिकति यसलाई समन्वय गर्न सक्यो भने यसलाई अझ प्रभावकारी क्याम्पको टाइपले गर्न सक्यो अझ प्रभावकारी हुन्थ्यो। र आगामी दिनमा यसलाई हामी कसरी सहकार्य गर्नेछौँ, वडासँग पनि सहकार्य गरेर र नगरपालिका सहकार्य गरेर यसलाई बृहत् रूपमा लैजानेछौँ भन्ने टाइपले हामी
चालकज्यूलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ, जुन यस्तो कार्यक्रम हाम्रो गाउँघर दैलोमा लिएर चाहिँ सुविधा गरिदिनु भयो। उहाँको लागि आउने टोलीलाई समेत हाम्रो धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुर, हामी नै अब बच्चाहरूसित नै लिने भने अब पर्खिरहेको छौँ, अब बच्चाको नम्बर आउँछ।